ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरूलाई स्वागत गर्दै नमन गर्दछु। आज श्री दुर्गा सप्तसती स्वाध्यायको 10वां अध्यायलाई हामी प्रारम्भ गरौँ। 10वां अध्यायमा भगवती कामेश्वरी देवीको ध्यान गरिएको छ। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे दशमोऽध्यायः ध्यानम्। ॐ उत्तप्तहेमरुचिरां रविचन्द्रवह्नि नेत्रां धनुश्शरयुतां कुशपाशशूलम् रम्यैर्भुजैश्च दधतीं शिवशक्तिरूपां कामेश्वरीं हृदि भजामि धृतेन्दुलेखाम्।
कामेश्वरीं हृदि भजामि
यस दुर्गा सप्तशतीको दशम अध्यायमा अन्तिम पंक्तिमा हेर्नुहोला ध्यानको, कामेश्वरीं हृदि भजामि धृतेन्दुलेखाम, धृत इन्दुलेखाम, जसले चन्द्रमालाई धारण गर्नुभएको छ। यस्ती कामेश्वरीं, कामेश्वरी देवीलाई म हृदि भजामि, आफ्ना हृदयमा भज्दछु, अर्थात् ध्यान गर्दछु। कस्ती हुन् कामेश्वरी देवी? ओमका साथमा परब्रह्म स्वरूपिणी देवीको स्मरण गरियो। उत्तप्त हेम रुचिराम, उत्तप्त, उत्तप्त जसरी अग्निमा अग्नि प्रज्वलित गरेपछि अग्निमा सुन हालिदियो भने कस्तो हुन्छ? जलेको अग्निमा यदि सुन हालिदियो भने बलेको अग्निमा त्यो सुन झन ज्यादा निखारिएर आउँछ। त्यहाँ उत्तप्त हेम रुचिराम, उत्तप्त यस्तै बलेको अग्निमा कुनै ज्वालामा जस्तो सुन एकदमै ज्यादा चम्किएर बाहिर आउँछ, त्यस्तै रुचिराम यस प्रकारको शोभा भएकी भगवती रविचन्द्र बन्नी नेत्राम, त्रिनेत्राम अरू ठाउँमा भनिन्छ हैन, त्रिनेत्राम, त यहाँनिर को तीन नेत्र? रविचन्द्र बहनी, यी सूर्य चन्द्रमा र अग्नि जसका त्रिनेत्र हुन्, यस प्रकारकी भगवती देवी धनुषलाई, शर बाणलाई, शरयुता अंकुश पाश शूलम अरू के धारण गरेकी, अंकुशलाई धारण गरेकी, पाश पाश समातेकी, शूलम त्रिशूल धारण गरेकी, युता युक्त, युताको अर्थ आयो युक्त भएकी, रम्यैर्भुजैश्च दधतीं आफ्ना सुन्दर सुन्दर भुजाहरूका द्वारा धनुषादि आयुधहरूलाई धारण गर्ने वाली शिवशक्ति रूपाम शिवशक्ति स्वरूपा भगवती कामेश्वरी देवीको हृदयमा ध्यान गर्दछु। ठिक छ। यहाँ दशौं अध्यायमा भगवती कामेश्वरी देवीको ध्यान गरियो। अनि देवी कस्ती? शिवशक्ति स्वरूपिणी है, शिवशक्ति स्वरूपिणी। अब प्रारम्भ गरौँ यो अध्यायलाई। ओम ऋषिरुवाच।
ॐ ऋषिरुवाच।
अब ऋषिले यहाँ यो प्रसंग देवीको महिमा सुनाउँदै हुनुहुन्छ। अनि यो दशौं अध्याय जो प्रारम्भ भयो, यसभन्दा पहिलेसम्म चण्डमुण्डादिको वध, रक्तबीजको वध, निशुम्भको वध, यो प्रसंग ऋषिले सुनाउनु भएको छ। यस अध्यायमा अब शुम्भको वध भएको प्रसंग हजुरहरूले श्रवण गर्नुहोस्। निशुम्भं निहतं दृष्ट्वा भ्रातरं प्राणसम्मितम्
निशुम्भं निहतं दृष्ट्वा भ्रातरं
हन्यमानं बलं चैव शुम्भः क्रुद्धो ब्रवीद् वचः।
हन्यमानं बलैश्चैव शुम्भः क्रुद्धो ब्रवीत्।
निशुम्भं निहतं दृष्ट्वा, दृष्ट्वाको अर्थ आफ्ना सामने, आफ्ना आँखाका सामुन्ने देखेर, के देखेर? निहतम मारिएको, कसलाई? भ्रातरम प्राण संमितम। अब नामै त शुम्भ निशुम्भ भन्ने, जस्तै चण्डका साथमा मुण्डको नाम लिइन्छ, चण्डमुण्ड, मधुका साथमा कैटभको नाम लिइन्छ, यी एकै साथमा जोडा बनाएर हिँड्नेवाला के। त यहाँ शुम्भको प्राणका बराबर प्यारो यस प्रकारको भ्रातरम भाइलाई निहतम दृष्ट्वा मारिएको देखेर हन्यमानम बलम चैव, निशुम्भ मात्रै थोडी मर्यो, बलम चैव सम्पूर्ण सेना पनि नष्ट भएर गयो। यसले शुम्भ क्रुद्ध अब्रवीद वचः, शुम्भ ज्यादै क्रोधित भएर यस प्रकारका वचन बोल्दछ। बलावले पादुष्टे त्वं मा दुर्गे गर्वमावह
बलाबले पादुष्टे
अन्यासां बलमाश्रित्य युध्यसे याति मानिनी।
अन्येषां बलमाश्रित्य युध्यसे याति मानिनी।
बलावलेपात, यो बलको ज्यादै घमण्ड गर्ने हे दुष्टे, त्वं मा गर्वम आवह, हे दुर्गे तिमी ज्यादा गर्व नगर। अन्यासाम अरू अरूको बलमाश्रित्य बलमा आश्रित भएर युद्धसे युद्धसे युद्ध गरिरहेकी छौ। याति मानिनी, मानिनी आफू ज्यादै घमण्डी भएकी छौ अनि अरू अरूको सहायता लिन्छौ अनि अरूको सहायताले युद्ध गर्छौ, आफू बडा घमण्डी भएकी छौ। देव्युवाच,
देव्युवाच।
एकैवाहं जगत्यत्र द्वितीया का मम परा।
एकैवाहं जगत्यत्र द्वितीया का मम परा।
पश्यैता दुष्टमय्येव विशन्त्यो मदविभूतयः।
पश्यैता दुष्टमय्येव विशन्त्यो मद्विभूतयः।
अब देवीले के भन्नुहुन्छ? एक एव अहम, एकैवाहम, म त एक्लै हुँ। एक एव एक नै हुँ। एव भन्दिँदाले म एक नै हुँ, म दोस्रो छँदै छैन। द्वितीया का मम परा, अपरा का द्वितीया, अर्की दोस्रो दोस्री को छ र? कोही पनि छैन, म बाहेक अर्को कोही छैन। पश्यैता दुष्टमय्येव, पश्य एता, एता यिनीहरूलाई, हे दुष्ट पश्य हेर, मय्येव विशन्त्यो मद विभूतया, पश्य मद विभूतया, यी जति पनि देवीहरू तिमी देखिरहेका छौ, तिमीले देखेका छौ, यी सब के हुन्? एता मद विभूतया, यी त मेरै विभूति हुन्, मेरै अंश हुन्। मय्येव विशन्त्या, अनि सबलाई विशन्त्या प्रविशन्त्या, विशन्त्याका अगाडि प्र पनि जोडिदिनु होला भनेपछि अझ अर्थ स्पष्ट आउँछ।
परिवेशन।
यी सब त ममा प्रवेश गरिरहेका छन्। हेर त, ततः समस्तास्ता देव्यो ब्रह्माणि प्रमुखालयम्
ततः समस्तास्ता देव्यो ब्रह्माणि प्रमुखालयम्।
तस्या देव्यास्तनौ जग्मु रेकैवासे तदाम्बिका।
तस्या देवास्तनौ जग्मु एकैवासीत् तदाम्बिका।
तादेव्या समस्ता देव्या, ती सबै मातृगणहरू ब्रह्माणी, वैष्णवी, ऐन्द्री, कौमारी थिए नि बाराही, अरू यी सबै अनेक नाम गरेका जो जो आफ्ना शक्तिले प्रकट भएकी थिइन्, जस जसले अम्बिकाजीका साथमा युद्ध गरे, ता समस्ता देव्या, ती सम्पूर्ण देवीहरू को को? ब्रह्माणी प्रमुखा, ब्रह्माणी समेत लयम तस्या देव्या तनौ। अनि यहाँ पढ्ने बेलामा तस्या देव्यास्तनौ, अरे यो के लेख्यो भन्नु होला, देवीका स्तनहरूमा भन्ने अर्थ लगाइदिनुहुन्छ धेरैले। त यहाँनिर के हो?
तनौ दिव्याः दिव्याः तनौ
देव्या छुट्याइदिनुहोस्, तनौ आधा स हटेर गयो। अब देवीका शरीरमा जगमु यो अर्थ भयो। हेर्दाखेरि र त्यसलाई अर्थ गर्दाखेरि पढ्नु र अर्थ गर्नु फरक छ। देव्या तनौ जगमु, देवीका शरीरमा ब्रह्माणी लगायतका ती मातृशक्तिहरूले प्रवेश गरे। एकैव आसीत् तदा अम्बिका, तदा अम्बिका एकैव आसीत्, त्यसपछि ती अम्बिका देवी एकै मात्र रहिन्। देव्युवाच
देव्युवाच।
अहं विभूत्या बहुभिः इह रूपैर्यदा स्थिता
अहं विभूत्या बहुभिः
तत्संहृदं मयैकैव तिष्ठाम्याजौ स्थिरो भव।
संहृतं मयैकैव तिष्ठाम्यादौ स्थिरो भव।
मैले कसैको आश्रय लिएकी छैन, सहायता लिएकी छैन, यी सब त मेरै विभूतिहरू हुन्, यही मेरै शक्ति यी बाहिर प्रकट भएकी हुन्। अहं विभूत्या बहुभि, म विभूतिका कारणले अनेक प्रकारकी भई। इह रूपैर्यदा स्थिता, अब म आफ्नो रूपमा स्थित भएकी छु। तत्संहृतं मयैकेव, अब संहृतम, संहृत भनेको आफूमा एकत्रित गर्नु। अब मैले यी सबैलाई एकत्रित गरेर ममा नै लीन गराए। तिष्ठामि आज, अब म एक रूपवाला भएकी छु, अम्बिका रूपवाला। तिष्ठामि आजौ यो युद्धमा अब हे राक्षस, हे दुष्ट, हे दैत्य, स्थिरो भव, त पनि अब तयार रहनु। स्थिर रहनुको अर्थ के भयो? तयार रहनु। स्थिर रहनुको अर्को अर्थ के भयो? भागेर नजानु। व्यङ्ग हो नि त। शुम्भलाई तिमी भागेर कहीँ नजानु भन्नु शुम्भलाई व्यङ्ग हो। ऋषिरुवाच
ऋषिरुवाच।
ततः प्रवृते युद्धं देव्याः शुम्भस्य चोभयोः।
ततः प्रवृत्ते युद्धं देव्याः शुम्भस्य चोभयोः।
पश्यतां सर्वदेवानाम् असुराणां च दारुणम्।
पश्यतां सर्वदेवानां असुराणां च दारुणम्।
ततः उभयो युद्धं प्रवृते, अब दुवैका बीचमा युद्ध भयो। को को? देव्याः शुम्भस्य च, देवी भगवती र शुम्भका बीचमा युद्ध भयो। अनि सब हेरिरहे। पश्यतां सर्वदेवानां, सबै देवताहरू हेरिरहे। असुराणां, असुरहरू हेरिरहे। च दारुणम, यस प्रकारले जो युद्ध भयो त्यो बडा दारुण थियो, डर लाग्ने वाला थियो। शरवर्षैः शितैः शस्त्रैस्तथास्त्रैश्चैव दारुणैः।
शरवर्षैः शितैः शस्त्रैः तथास्त्रैश्चैव दारुणैः।
तयोर्युद्धमभूद्भूयः सर्वलोकभयङ्करम्।
तयोर्युद्धमभूद्भूयः सर्वलोकभयङ्करम्।
शरवर्षै दुवैतिरबाट अब बाणहरूको वर्षा भयो। शीतै शस्त्रै, शीतै भन्नाले एकदमै धारिला तीखा शस्त्रहरूको वर्षा भयो। तथा अस्त्रैश्चैव दारुणै, त्यस्तै भयङ्कर भयङ्कर दारुण अस्त्रहरूको वर्षा भयो। तयोर युद्धम अभूत भूयः, फेरि एक पटक भयो, त्यसपछि फेरि अर्को पटक, ती बारम्बार तयो ती दुईका बीचमा, दुवैका बीचमा युद्धम अभूत युद्ध भयो। कस्तो त्यो युद्ध थियो? भूयः सर्वलोक भयङ्करम, त्यो उनीहरूका बीचमा युद्ध भइरहेको सबै लोकहरूलाई भय दिनेवाला यस प्रकारको युद्ध भयो। दिव्यान्यस्त्राणि शतशो मुमुचेयान्यथाम्बिका।
दिव्यान्यस्त्राणि शतशो मुमुचेयान्यथाम्बिका।
बभञ्ज तानि दैत्येन्द्र तत्प्रतिघातकर्तृभिः।
भवन्तानि दैत्येन्द्र तत्प्रतिघातकर्तृभिः।
दिव्यानि अस्त्राणि शतशः मुमुचे यानि अथ अम्बिका। अब त्यसपछि अम्बिका देवीले दिव्यानि अस्त्राणि, दिव्य अस्त्रहरू कतिवटा, शतशः सयौंको संख्यामा, मुमुचे, मुमुचेको अर्थ मुक्त गरिदिन्, यसको अर्थ भयो छोडिदिन्। बभञ्ज तानि दैत्येन्द्र, देवीले प्रहार गरेका ती जति पनि अस्त्रहरू थिए दैत्येन्द्र तानि बभञ्ज, दैत्येन्द्र शुम्भले ती सबै अस्त्रहरूलाई बभञ्ज काटिदियो, टुक्रा टुक्रा गरिदियो। दैत्येन्द्र तत्प्रतिघात कर्तव्य, के का द्वारा? ती सबैको निवारण गर्नेवाला जो समान समकक्षी जो अर्को आयुध थियो त्यसका द्वारा शुम्भले भगवतीद्वारा चलाइएका सबै अस्त्र शस्त्रहरूलाई काटिदियो। मुक्तानि तेनि चास्त्राणि दिव्यानि परमेश्वरी।
मुक्तानि तेन शास्त्राणि दिव्यानि परमेश्वरी।
बभञ्ज लीलयेवोग्र हुङ्कारोच्चारणादिभिः।
भवञ्च
माथि आयो भगवतीका सयौं अस्त्रहरूलाई दैत्येन्द्र शुम्भले नष्ट गरिदियो। अब त्यसले पनि तेन भन्ने शब्द आयो। तेन त्यसले, कसले? शुम्भले। मुक्तानि चास्त्राणि च अस्त्राणि, त्यो अनेक अस्त्रहरू त्यसले पनि छाड्यो। ती कस्ता थिए? दिव्यानि, साधारण थिएनन् अस्त्र, दिव्य अस्त्र थिए। परमेश्वरी बभञ्ज, भगवतीले ती सबै नष्ट गरिदिनु भयो। कसरी नष्ट गरिदिनु भयो? लीलैव, लीलाले नै, खेल खेलले नै, उग्र हुङ्कार उच्चारणादि, एकदमै जोरको हुङ, यस प्रकारको हुङ्कार गर्नुभयो। यसका उच्चारणका साथमा सबै अस्त्रहरू समाप्त भएर गए। ततः सरसतैर्देवी माच्छादयत सोऽसुरः।
ततः सरस्वतैर्देवी माच्छादयतोऽसुरा।
सापि तत्कुपिता देवी धनुश्चिच्छेद चेषुभिः।
सापि तत्कुपिता देवी धनुश्चिच्छेदकेषु।
ततः त्यसपछि त्यो शुम्भले सरसतै सयवटा बाणहरूका द्वारा देवीम आच्छादयत सह असुरः, स असुरः सह शुम्भ, त्यो शुम्भ नाम गरेको असुरले सयवटा बाण एकासी आकाशमा छोड्दा देवीम आच्छादयत, देवीलाई नै ढाकिदियो। सापि तत्कुपिता देवी, सापि देवी, ती देवी पनि तत्कुपिता, त्यसले ज्यादै रिसाइन्। धनुश्चिच्छेद चेषुभि, धनुषलाई भङ्ग गरिदिइन्, नष्ट गरिदिइन्। के का द्वारा? ईशुभि, आफूले बाण प्रहार गरेर। छिन्ने धनुषि दैत्येन्द्र तथा शक्ति मथा ददे।
छिन्ने धनुषि दैत्येन्द्र तथा शक्तिमथाददे।
चिच्छेद देवी चक्रेण तामप्यस्य करे स्थिताम्।
चिच्छेद देवी चक्रेण तामप्यस्य करे स्थिताम्।
छिन्ने धनुष, जब धनुष शुम्भको नष्ट गरिदिनु भयो, दैत्येन्द्रले तथा त्यस्तै शक्तिम अथ आददे, अथ त्यसपछि धनुषभङ्ग भएपछि शक्तिम आददे, आफ्ना हातमा शक्तिलाई ग्रहण गर्यो। चिच्छेद देवी चक्रेण, देवीले त्यो शक्तिलाई पनि नष्ट गरिदिनु भयो। केले? चक्रेण। तामपि अस्य करे स्थिता, ताम अपि अस्य करे स्थिताम, यसको हातमा रहेको। अब हेर्नु, ततः खड्गमुपादाय शतचन्द्रं च भानुमा
ततः खड्गमुपादाय सचन्द्रं च
अभ्यधावत् तदा देवीं दैत्यानामधिपेश्वरः।
अभ्यधावत् तदा देवी दैत्यानामधिपेश्वरः।
अब त्यो शुम्भले पनि खड्गम उपादाय, खड्ग हातमा लिएर शतचन्द्रम च भानुमत, सयवटा चन्द्रमा लागिएको त्यो ढाल पनि हातमा दियो। भानुमत एकदमै ज्यादा तेजवाला थियो, सूर्यको जस्तो प्रकाशवाला थियो। अभ्यधावत तदा देवी, त्यसपछि देवीतिर दक्रेर गयो। दैत्यानाम अधिपेश्वर, दैत्यहरूको अधिपेश्वर त्यो शुम्भ देवीतिर दक्रेर गयो। तस्यापतत एवाशु खड्गं चिच्छेद चण्डिका।
तस्यापतदेवासु खड्गं चिच्छेद चण्डिका।
धनुर्मुक्तैः शितैः बाणैः चर्मचार्ककरामलम्।
धनुर्मुक्तैः बाणैः
अब तस्य आपतत एवासु, त्यो आफूतिर आइरहेको देखेपछि आसु तुरन्त नै खड्गम चिच्छेद चण्डिका, खड्गम चिच्छेद खड्गलाई नष्ट गरिदिनु भयो। कसले? चण्डिकाले। धनुर्मुक्तै, अब कसरी त्यो नष्ट गरिदिनु भयो खड्गलाई? धनुर्मुक्तै, धनुबाट निस्केका, धनुषबाट निस्केका शीतै बाणै, तीखा तीखा बाणहरूका द्वारा चर्म चार्क करामलम, अनि त्यसका हातमा खड्गमाथि काटिदियो चर्म, त्यो चर्म भन्नाले ढाल पनि नष्ट गरिदिनु भयो। ढाल कस्तो थियो? अर्क करामलम, सूर्यका कर भन्नाले सूर्यका हात के भए? किरणहरूको जस्ता, सूर्यको किरण जस्ता चम्किलो त्यसको ढाल थियो, त्यो ढाललाई पनि काटिदिनु भयो। अब दशौं अध्यायको 18वां नम्बरको श्लोकलाई हेर्नुहोला। हताश्व स तदा दैत्यस् छिन्न धन्वा विशारथि
हताश्वस्तथा दैत्यश्चिन्नधन्वा विशारथि।
जग्राह मुद्गरं घोर मम्बिका निधनोद्यत।
जग्राहमुद्गरं घोरमम्बिका।
अब त्यो शुम्भको स्थिति हेर्नुहोस्, अहिले कस्तो स्थिति छ। हताश्व, त्यसको आफ्नो घोडा मरेको छ। हताश्व स तदा त्यस बेला दैत्य, त्यो दैत्य शुम्भ नाम गरेको छिन्न धन्वा, हातको धनुष के भयो? छिन्न भिन्न भइसक्यो, नष्ट भइसकेको छ। अनि रथ चलाउनेवाला सारथी कहाँ छ? विसारथी, सारथी पनि विगत भइसक्यो, सारथी पनि छैन, धनुष पनि छैन, अगाडि रथका अगाडि घोडाहरू पनि मरेका छन्। जग्राह मुदगरम, अनि हातमा मुदगर समातेर घोरम एकदमै भयानक अम्बिका निधनोद्यत, अम्बिकाजीलाई निधन उद्यत मारिदिन्छु भनेर उद्यत भएको त्यो हातमा मुदगर लिएर आयो। मुदगर भनेर त जान्नुहुन्छ नि, मुङ्गरो जस्तो हुन्छ नि, जसले हाम्रो यहाँतिर कहिले काहीँ पहाडतिरमा या अरू अरू गाउँघरमा पनि त्यो गहुँ आदि चुट्ने काम गर्थे नि, त्यो मुदगर, मुसल मुदगर, गहुँ मुङ्गरो इत्यादि, त्यही मुसल होइन, यो मुदगर हो। यो मुङ्गरो भनियो है। यो मुदगरम निशितै शरै चिच्छेदापततस्तस्य मुदगरम निशितै शरै
चिच्छेदापतस्तस्य मुद्गरं निशितैः शरैः।
तथापि सोऽभ्यधावत्तां मुष्टिमुद्यम्य वेगवान्।
तथापि सोऽभ्यधावतां मुष्टिमुद्यम्य वेगवान्।
चिच्छेद त्यसलाई पनि नष्ट गरिदिनु भयो। आपततस्तस्य तस्य आपतत त्यसलाई आइरहेको, आपतत माने आइरहेको, दक्रिरहेको, आफूतिर पुगी रहेको देखेर त्यसका मुद्गरम मुद्गरलाई चिच्छेद नष्ट गरिदिनु भयो। केले? निशितैः शरै, तीखा तीखा बाणहरूका द्वारा। तथापि त्यो मुद्गरलाई नष्ट गरिदियो। हेर्नुहोस्, तथापि तर पनि सह अभ्यधावत, त्यो दौडिरह्यो। के गर्नलाई? ताम मुष्टि मुद्यम्य वेगवान, हातमा समातेको मुद्गर नष्ट भयो, अब मुक्काले नै मैले प्रहार गर्छु यो सम्झेर मुष्टि मुद्यम्य मुठी बाँधेर मुटकी बनाएर उद्यम्य वेगवान एकदमै वेगका साथमा देवीका नजिकमा आइपुग्यो। स मुष्टिं पातयामास हृदये दैत्यपुङ्गवः।
मुष्टिं पातयामास हृदये दैत्यपुङ्गवः।
देव्यास्तं चापि सा देवी तलेनोरस्य ताडयत्।
देव्यासं चापि सा देवी तलेनोरस्याडयत्।
अनि आफ्नो जो मुटकी बाँधेर आएको थियो स मुष्टिम पातयामास हृदय दैत्य पुङ्गव, त्यो दैत्यहरूको सम्राट त्यो शुम्भले त्यो आफ्नो जोरको मुटकीले हृदय पातयामास हृदयमा प्रहार गर्यो, छातीमा प्रहार गर्यो। देव्याः तम चापी सा देवी, अब देवीका यो देव्या माथि जान्छ है, दैत्य पुङ्गव देव्याः यहाँसम्म, तम चापी सा देवी उनै देवीले तम चापी त्यो शुम्भलाई पनि तलेन उरसी अताडयत। हेर्नुहोस् है कस्तो शब्द, तलेन उरसी अताडयत। उरसी कहीँ देख्नुभयो? हराएको छ भित्र, त्यो खोज्नुपर्छ। तलेन भन्नाले के रे? करतलेन, यहाँबाट करतल यो शुम्भले मुटकी बाँध्यो, भगवतीले करतलले, करतलेन तस्य अताडयत त्यसलाई प्रहार गर्नुभयो, अताडयत ताडित गर्नुभयो। तल प्रहाराभिहतो निपपात महीतले।
फलप्रहाराभिहतो निपपातमहीतले।
स दैत्यराजः सहसा पुनरेव तथोत्थितः।
स दैत्यराजः पुनरेव तथोत्थितः।
अब यहाँ हेर्नु, तल प्रहार अभिहत, त्यो करतलको प्रहारले। अब करतलको यसरी हानेकोलाई के भन्नुहुन्छ? थप्पडै भनिदिनु, या हातले हानेको भन्नुहोस् वा थप्पड भन्नुहोस्। यो करतलले यसरी हान्नुभयो, मुक्काले हान्नु भएन, करतलै लेखेको छ। तल प्रहाराभिहत त्यो चोट प्राप्त गरेको निपपात महीतले, महीतले पृथ्वी तलमा निपपात लड्न पुग्यो, लड्यो, ढल्यो। स दैत्यराज ढले पनि स दैत्यराज त्यो दैत्यराज शुम्भ सहसा एक्कासी पुनरेव तथोत्थिता फेरि दोस्रो दोबारा त्यही अनुसारले उभियो। अब यसमा केही यस्ता यस्ता शब्दहरू छन्। कहीँ दैत्यलाई 8 भुजावाला बताए, कहीँ दैत्यलाई 10,000 भुजा बनाएको यस्तो बतायो। यस्तो वाला सायद शुम्भ निशुम्भका बारेमा यस्तो सुन्नु भएको थिएन होला। अब सिधै शुम्भ निशुम्भले युद्ध गर्न आयो, भगवतीले मारिदिन्, यति त सुन्नुभयो। अब नयाँ एउटा कुरा सुनाउँछु। उत्पत्य च प्रगृह्योच्चैर् देवीं गगनमास्थितः
उत्पत्य च प्रगृह्योच्चैर्देवीं गगनमाश्रिता।
तत्रापि सा निराधारा युयुधे ते चण्डिका।
तत्रापि सा निराधारा युयुधे तेन चण्डिका।
अब एकदम उठ्यो, उत्पत्ति माथितिर उफ्रेर गयो, जमिनैबाट उफ्रेर गयो माथि। अरे माथि उफ्रेर जाने बेलामा के गर्यो? प्रगृह्य समात्यो। कसलाई? उच्चैर देवी, देवीलाई नै समात्यो। अनि समातेर सिधै आकाशमा लिएर गयो, गगनमा स्थित। तत्रापि सा निराधारा, आकाशमा लिएर गयो। अनि भगवती देवीले तत्रापि आकाशमा रहेर पनि, आकाशमा तल टेकिने केही आधार छैन, निराधार भएर पनि युयुधे तेन चण्डिका, अनि ती दुवैका बीचमा युद्ध भयो। नियुद्धम खे तदा दैत्यस चण्डिका च परस्परम
युद्धं चेव दैत्यश्चण्डिका च परस्परम्।
चक्रतुः प्रथमं सिद्ध मुनि विस्मयकारकम्।
चक्रतु प्रथमं सिद्धं मुनिविस्मयकारकम्।
नियुद्धम खे, खे आकाशे, आकाशमा युद्ध हुन लाग्यो। जब त्यो उफ्रेर आकाशमा गयो, दुवैका बीचमा युद्ध भयो। दैत्य चण्डिका च परस्परम, एक आपसमा दुवैको युद्ध हुन लाग्यो। चक्रतुः प्रथमं सिद्ध मुनि विस्मयकारकम, अनि दुवैका बीचमा परस्परम चक्रतुः नियुद्धम चक्रतुः, परस्पर जब युद्ध भइरहेको देखे, प्रथमम पहिले त सिद्ध मुनि विस्मय कारकम, जति पनि सिद्धहरू मुनिहरू अन्य देवताहरू जो जो हेरिरहेका थिए उनीहरूले बडा आश्चर्य माने। ततो नियुद्धम सुचिरम कृत्वा तेनाम्बिका सह
ततो नियुद्धं सुचिरं कृत्वा तेनाम्बिका सह।
उत्पात्य भ्रामयामास चिक्षेप धरणीतले।
उत्पाद्य भ्रामयामास चिक्षेप धरणीतले।
ततो नियुद्धम कृत्वा तेन अम्बिका सह, तब नियुद्धम युद्ध गर्यो, तेन अम्बिका सह त्यसले अम्बिकाका साथमा युद्ध गर्यो। अब यहाँनिर एउटा कुरा ध्यान दिनुहोस्, सुचिरम, सुचिरम चिरम भन्नाले लामो समयसम्म, सु जोड दिएपछि अझ ज्यादा लामो समयसम्म, जसका साथमा सु जोडिन्छ त्यो त्यति ज्यादा लम्बित हुन्छ। जस्तै यहाँ यो सुदूर छ, दूर त दूर हो राजधानीबाट, सु जोड दिनाले अझ ज्यादा दूर भयो। सुदूरको अर्थ त्यसरी चाहिँ जान्छ, अझ ज्यादा दूर, दूर त दूरै हो, सुदूर अझ ज्यादा। त यहाँनिर सुचिरम अझ ज्यादा लामो समयसम्म। सक्षिप्तो धरणीं प्राप्य मुष्टिमुद्यम्य वेगितः
सक्षिप्तो धरणीं प्राप्य मुष्टिमुद्यम्य वेगितः।
अभ्यधावत दुष्टात्मा चण्डिका निधनेच्छया।
अभ्यधावत दुष्टात्मा चण्डिका निधनेच्छया।
अब दुवैको युद्ध भयो है, माथिल्लो पनि बाँकी रहेछ अलिकति। सुचिरम ज्यादा लामो समयसम्म युद्ध भयो। उत्पात्य भ्रामयामास, अनि त्यो शुम्भलाई उठाउनु भयो, आकाशमा घुमाउनु भयो। चिक्षेप धरणी तले, अनि जोरले पृथ्वीमा फालिदिनु भयो। सक्षिप्त त्यो फ्याँकिएको, धरणीं प्राप्य पृथ्वीमा पुगेर मुष्टिमुद्यम्य वेगितः, फेरि अझ आफ्नो मुड्कीलाई तयार पारेर उद्यम्य उठाएर वेगितः अझ ज्यादा वेगले अभ्यधावत दुष्टात्मा, फेरि पनि देवीलाई मार्न चण्डिका निधनेच्छया, देवीको निधनको इच्छाले स मुष्टि मुद्यम्य मुटकीले मारिदिन्छु भन्ने सोचे चाहिँ अभ्यधावत दुष्टात्मा, त्यो दुष्टात्मा फेरि दखुरेर गयो। तमायान्तं ततो देवी सर्वदैत्यजनेश्वरम्
मायान्तं ततो देवी सर्वदैत्यजनेश्वरम्।
जगत्यां पातयामास भित्त्वा शूलेन वक्षसि।
जगत्यां पातयामास भित्त्वा शूलेन वक्षसि।
तमायान्तं तम तम कम शुम्भम, तमको अर्थ के भयो? शुम्भलाई। आयान्तम ततो देवी ततः, त्यसलाई आइरहेको देवीले देखेपछि त्यो को? सर्वदैत्य जनेश्वरम, सबै दैत्य जनहरूको ईश्वर, सबैको सम्राट। अनि त्यसलाई जगत्याम पातयामास, पृथ्वीमा खसालिदिन्। कसरी? भित्त्वा शूलेन वक्षसि, आफ्ना त्रिशूलले त्यस दैत्यराजका वक्षस्थलमा भेदन गरेर भुइँमा खसालिदिन्। अनि अब यसपालि चाहिँ अब उठ्न पाएन। स गतासु पपातोर्भ्याम देवी शूलाग्रवीक्षतः
स गतासु पपातोभ्यां देवी शूलाग्रवीक्षता।
चालयन् सकलां पृथिवीं साब्धिद्वीपां सपर्वतां।
चालयन् सकलां पृथिवीं साब्धिद्वीपां
स गतासु के भयो? स गतासु, गतासु भने गत असु, गत प्राणा, जसका प्राण गइसकेका छन्, यस प्रकारको त्यो भयो। पपात उर्व्याम, यो झर्ने बेलामा, लड्ने बेलामा, पृथ्वीमा लड्ने बेलामा जब देवीका शूलका अग्रभागले क्षत विक्षत भएको, विदारित भएको त्यो भुइँमा पल्टन पुग्यो, त्यस बेला के भयो? चालयन सकलाम पृथ्वीम, सम्पूर्ण पृथ्वीमा भूकम्प आए जस्तो भयो। पृथ्वी हल्लिन्। साब्धिद्वीपां सपर्वतां, सबै द्वीप हल्लिए, पर्वतहरू हल्लिए। त कस्तो त्यो लड्यो होला, कस्तो जोरको धराम भयो होला है। ततः प्रसन्नमखिलं हते तस्मिन् दुरात्मनि
ततः प्रसन्नमखिलं हते तस्मिन् दुरात्मनि।
जगत स्वास्थ्यमतीवाप निर्मलं चाभवन्नव।
जगत्स्वार्थमतीवाप निर्मलं चाभवन्नवा।
ततः प्रसन्नम अखिलम, अखिल भन्नाले सबै, ततः त्यो शुम्भको मृत्यु भएपछि सबै प्रसन्न भए। हते तस्मिन् दुरात्मनि, अब स्पष्ट पनि पारिदियो, तस्मिन् दुरात्मनि हते, सबै प्रसन्न भए। त्यो दुरात्मा मरेपछि जगत स्वास्थ्यम अतीव आप, सारा संसारले स्वास्थ्य स्वस्थतालाई प्राप्त गर्यो। अब भन्छ नि एक राहत की सास ली, सारा संसारले राहतको सास लियो। निर्मलम चा भवन नभ, अहिलेसम्म आकाश अलि सफा थिएन, अब त्यो मर्न साथ आकाश सफा भयो, निर्मल भयो। उत्पात मेघा शोल्काये प्राकाशस्ते समं ययुः।
उत्पातमेघाः ये प्राकाशस्ते समं
सरितो मार्गवाहिन्यस् तथा संस्तत्र पातिते।
सरितो मार्गवाहिन्यस्तथा
उत्पात मेघा, अरे बादल पनि त्यो शुम्भ हुन्जेलसम्म त ज्यादै बवण्डर मचाइरहेको थियो। यस प्रकारका बादलको स्थिति भयो, किनकि सब उसैका अधीनमा भए। शोल्का यो उल्का ग्रहादि हैन, ये प्राक आसन्ते, हेर्नुहोस् है, यहाँ हेर्नुहोस् शब्द, ये प्राक आसन्ते, जो पहिले थिए ती अब समम ययुः, समम शान्तम ययुः प्राप्ताः, अब ती सबै शान्तिलाई प्राप्त भए। सरितो मार्गवाहिन्य, अब सरित माने नदीहरू पनि आफ्ना मार्गले बग्न लागेन्। तथा सन् तत्र पातिते, त्यो दैत्य मरेपछि सबै शुभै शुभ भयो। ल 30औं श्लोक निकालौँ है। ततो देवगणाः सर्वे हर्ष निर्भर मानसाः
देवगणाः सर्वे हर्षनिर्भरमानसाः।
बभूवुर्निहते तस्मिन् गन्धर्वा ललितं जगुः।
तस्मिन् गन्धर्वा ललितं जगुः।
ततो देवगणाः सर्वे हर्ष निर्भर मानसाः, ततः देवगण समस्त देवताहरू, गण भन्नाले समूह, सर्वे सबै, हर्ष निर्भर मानसाः एकदमै ज्यादा हर्षले भरिएका मनवाला भए। मन कस्तो? हर्षले भरिएको। बभूवु भए, किन? निहते तस्मिन्, त्यो मरेका कारणले, त्यो भन्नाले शुम्भ दैत्य मरेका कारणले सबैका मन हर्षले भरिए। गन्धर्वा ललितम जगुः, गन्धर्वहरू सुन्दर सुन्दर गीत गाउन लागे। अवादयस्तथैवान्ये न निर्तुश्चाप्सरो गणाः।
वादयस्तथैवान्ये न निर्तुष्टाप्यसरो गणाः।
बभूः पुण्यास्तथा वाताः सुप्रभो भूदिवाकरः।
पुण्यास्तथा वाता सुप्रभो दिवाकरः।
अब गन्धर्वहरू अवादयस्तथैव अन्य ती अन्य अन्य गन्धर्वहरू अब बाजा बजाउन लागे। ननृतुश्च ननृतु नाच्न लागे, च पनि अप्सरगण अप्सराहरू नाच्न लागे। बभुः पुण्यास्तथा वाता, वाता वायु बग्नेवाला वायु, पुण्याः बभुः अब बडा पुण्य भएका छन्, यानि कि शीतल भएका छन्, स्वच्छ भएका छन्। सुप्रभो भूदिवाकर, अनि सूर्यका किरण पनि अब राम्रा भएका छन्। सुप्रभा सुन्दर प्रभावाला, सुन्दर ज्योतिवाला भएका छन्। जज्ज्वलुश्चाग्नयः शान्ता शान्ता दिग्जनितस्वनाः।
चाग्नयः शान्ताः
जज्जलुः च अग्नयः, अग्नयः जज्जलु, ती यज्ञकुण्ड आदिका अग्निहरू आफै जलेर उठे। यी कस्ता थिए पहिले? शान्ताः, यी पहिले अग्नि निभेका थिए, शान्त थिए, प्रज्वलित थिएन। शुम्भ मर्नासाथ यज्ञकुण्डका अग्निहरू आफै प्रज्वलित भए। शान्ता दिग्जनित स्वनाः, अनि दिग दिशाहरूमा जनित उत्पन्न भएका स्वनाः शब्दाः, यी शब्दहरू यी पनि सब अब दिशाहरूबाट उठेका शब्दहरू पनि सब शान्त भए। कहीँ कुनै कुनाबाट पनि अब ध्वनि आइरहेको छैन। ओम जय जय श्री मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये शुम्भ उद्धारो नाम दशमो पारायण। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। हाम्रो दुर्गा सप्तशतीमा 10वटा अध्याय पूर्ण भएका छन्। अब हामी 11औं अध्यायलाई प्रारम्भ गर्दैछौँ। एकादशोऽध्यायः।
एकादशोऽध्यायः।
ध्यानम्।
ध्यानम्।
ॐ बालरविद्युतिमिन्दुकिरीटां तुङ्गकुचां नयनत्रययुक्तां
ॐ बालरविद्युतिमिन्दुकिरीटां
स्मेरमुखीं वरदाङ्कुशपाशाभीतिकरां प्रभजे भुवनेशीम्।
भजते
सँगै पढौँ पुरा श्लोक। ॐ बालरविद्युतिमिन्दुकिरीटां तुङ्गकुचां नयनत्रययुक्तां स्मेरमुखीं वरदाङ्कुशपाशाभीतिकरां प्रभजे भुवनेशी। यहाँ ध्यान गरिएको छ भगवतीको। 11औं अध्यायमा कसको ध्यान गरिएको छ? भुवनेशीम, भुवनेश्वरी भगवतीको ध्यान गरिएको छ। अन्तिम लाइन हेर्नुहोला। प्रभजे भुवनेशी, भुवनेश्वरी भगवतीको भजन गर्दछु। ओम यो शब्द कस्तो हो? परब्रह्म स्वरूपिणी भगवतीलाई नमस्कार गरिएको छ। बाल रवि द्युति, भगवती कस्तो हुनुहुन्छ? बाल बालक, रवि सूर्यको जस्तो, द्युति तेज भएकी। बाल रवि कुन बेला भयो? सूर्य उदय हुने बेलामा, यानि कि रातो रातो वर्ण भएकी, यस प्रकारको कान्तिवाली। इन्दु किरीटा, इन्दु किरीटा शिरमा किरीट माने मुकुट, के को छ? चन्द्रमाको मुकुट छ। तुङ्ग कुचाम, तुङ्ग माने उठेका, कुचाम स्तनहरू, नयनत्रय युक्ताम तीनवटा नेत्रले युक्त भएकी यस प्रकारकी भुवनेश्वरी देवीलाई नमस्कार गर्दछु। स्मेरमुखी, अनि स्मेरमुखीको अर्थ भयो वरदा, यस्ती तीनै नयनले युक्त भएकी अनि हल्का मुस्कानले युक्त भएकी, वरद हातमा धारण गरेकी, वरद वरद अंकुश पाश अभीतिकरा, अभीति अभय मुद्रा, वरद भन्नाले वरद मुद्रा, अंकुश र पाश धारण गरेकी चतुर्भुजा स्वरूपिणी भुवनेश्वरीलाई भजन गर्दछु, ध्यान गर्दछु। ॐ ऋषिरुवाच। देव्याहते तत्र महासुरेन्द्रे
महासुरेन्द्रे
सेन्द्रासुरावह्निपुरोगमास्ताम्
चन्द्रासुरावह्निपुरोगमास्तां
कात्यायनीं तुष्टुवुरीष्टलाभा
कात्यायनी तुष्टुपुरीशलाभा।
विकासि वक्त्राब्ज विकासिताशा।
विकासिवक्त्राब्जविकासितासा।
अब यहाँ हेर्नु, ऋषिले भन्दै हुनुहुन्छ राजा वैश्यसँग, तत्र महाअसुरेन्द्रे हते, जब ठुलो, महा भन्नाले ठुलो, असुरेन्द्रे दैत्यराज, हते मारिएपछि, तत्र त्यो स्थानमा देवीका द्वारा मारिएपछि, सेन्द्राः इन्द्रसहिताः इन्द्रका सहित, सुरा देवताहरू, वह्नि पुरोगमास्ताम वह्नि अग्निलाई, पुरोगम आस्ताम अगाडि अगाडि अग्निदेवलाई लगाएर इन्द्रादि देवताहरू त्यहाँ आइपुगे। कात्यायनीं तुष्टुवु, अनि अग्निलाई अगाडि लगाइएको छ। कात्यायनीं तुष्टुवु, कात्यायनी भगवतीको स्तुति गर्न लागे। के का लागि? इष्टलाभा, आफ्ना इष्टको प्राप्ति हुने भएकाले। विकासी वक्त्राब्ज, वक्त्राब्ज मुख कमल जसको विकसित थियो, प्रफुल्लित थियो, यस प्रकारकी विकासिताशाः। अनि आशाः, अन्तिममा आशा छ है, विकासित आशा, विकसित आशा, आशाः दिशाः, आशाको अर्थ के भयो? दिशाहरू पनि विकसित भएका छन्, विकसित प्रफुल्लित भएका छन्, प्रकाशित भएका छन्, सुन्दर देखिएका छन्। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। सबैमा प्रणाम।